जय मसीह यहाँहरू सबैलाई। आज चाहिँ हाम्रो चर्चमा केवल एन्ड कुसुम बहिनी उहाँहरूको बिहे खान हामी आइपुगेको अवस्था हो। जय मसीह।
करार, विवाहको करार स्थापित हुनेछ। तपाईँले यो आजको यो औँठीको साटासाटलाई विवाहको एउटा आदर मानिकन तपाईँले प्रभु यो आदरलाई तपाईँले प्रभु साँच्चै नै तपाईँले तपाईँको राज्यमा बाँधिदिनु हुनेछ र कुनै कुराले खोलिने छैन। धन्यवाद येशू प्रभु तपाईँको नाममा। तपाईँले बहिनीलाई यो लगाइदिनु पर्ने हुन्छ। यो देब्रे औँलाको, देब्रे हातको यो जेठी मैले साइन्टिफिक काइनी औँलामा साइन्टिफिकली प्रुभन चाहिँ के छ भने यो औँलाको नस चाहिँ डाइरेक्ट हार्टमा जान्छ साइन्टिफिकली। त्यही कारणले गर्दा हामीले यो औँलामा, देब्रे औँलाको यसमा लाउँछौँ है। I'm married. So बहिनीलाई तपाईँले लगाइदिनुहोस् यो फुल। त्यसरी नै बहिनी कुसुमले पनि चिन्ह स्वरूप ल्याउनु भएको छ र यो औँठीलाई भाइ केवलको देब्रे हातको काइनी औँलामा लगाइदिनुहुनेछ। सो यस चिन्हको साथ तपाईँहरू दुईजना सहमति हुँदै हुनुहुन्छ कि म विवाह गर्छु र मेरो सबै सांसारिक सम्पत्ति म तिमीलाई दिनेछु। आजदेखि उसो हाम्रो केवलको व्यक्तिगत कुरा सिर्फ केवलको हुने छैन, बहिनी कुसुमको हुनेछ। बहिनी कुसुमको व्यक्तिगत कुरा बहिनी कुसुमको हुने छैन, भाइ केवलको हुनेछ। अब दुईजनाको व्यक्तिगत कुराहरू साझा हुनु गइरहेको छ आजदेखि। कुनै कुरा पर्सनल छैन, न त फेसबुकको पासवर्ड पर्सनल छ, न त मोबाइलको पासवर्ड नै पर्सनल छ, न त धन सम्पत्ति नै पर्सनल छ, कुनै पर्सनल छैन। न त श्रीमानको आमा बाबालाई तिम्रो श्रीमान भन्ने छ, न त श्रीमानको आमा बाबालाई तिम्रो बाबा भन्ने छ, न त श्रीमतीको आमा बाबालाई तिम्रो बाबा आमा भन्ने छ। तर यसरी भन्ने छ कि श्रीमानको आमा बाबालाई मेरो बाबा भन्ने छ, श्रीमतीको आमा बाबालाई केवलजीले मेरो आमा बाबा भन्ने छ। आजदेखि मेरो हुनेछ, तिम्रो हुनेछैन, आजदेखि उता हाम्रो हुनेछ। तिम्रो बाबा होइन हाम्रो बाबा, तिम्रो आमा होइन हाम्रो आमा हुनेछ। र दोस्रो कुरा, जब जब यो विवाहमा समस्या आउँछ, बहिनी कुदेर आफ्नो साथीलाई पोल सुनाउनु जाने छैन, आफ्नो आमा बाबालाई पोल सुनाउनु जाने छैन, तर प्रभुको अगाडि ल्याउने छ। भाइले पनि त्यसै गरी कसैलाई पोल सुनाउन जाने छैन, तर प्रभुको अगाडि ल्याउने छ। आजको विवाहमा किनकि तेस्रो व्यक्ति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तेस्रो व्यक्ति यहाँ तपाईँको छिमेकी पनि छैन, तेस्रो व्यक्ति गवाईको रूपमा पास्टर पनि छैन, तपाईँको आमा पनि छैन, तपाईँको कुरा काट्ने साथी पनि छैन। तर आजदेखि उता तेस्रो तपाईँको विवाहमा तेस्रो व्यक्ति र तपाईँको विवाहको साक्षी चाहिँ येशू प्रभु हुनुहुन्छ। अनि जब जब कुनै पनि तपाईँको विवाहलाई धमिल्याउनु र चिस्याउनु कुरा आउँछ, तपाईँ येशू प्रभु कहाँमा जानुहोस्, उहाँसँग एन्सर छ। किनकि आजको विवाहमा हामी भन्दा पनि महान साक्षी चाहिँ येशू प्रभु हुनुहुन्छ। सो म यसो भन्दै गर्दै गर्दा हाम्रो बिचमा तीनवटा क्यान्डल छ, बालिदिनुहोस् यो क्यान्डल। तपाईँलाई अचम्म लागिरहेको होला, यो अलिकति अघि लडाएर नाच्ने हुँदाखेरि है यो भाँगेछ, अनि त्यही गर्दा नाच्दा अलिकति होसियार हुनुपर्छ। एनिवे, यो तीनवटा क्यान्डलले के प्रतिनिधित्व गर्छ भन्दै गर्दै गर्दा बाइबलमा त लेखिएको छैन, तर हरेक कुराको अर्थ छ, जुन अर्थलाई हामीले हाम्रो आत्मिक जीवन, हाम्रो आध्यात्मिक जीवन, हाम्रो व्यक्तिगत जीवन, हाम्रो पारिवारिक जीवनमा हामी त्यो कुरालाई हामी अर्थ लगाउन सक्छौँ। सो यो क्यान्डल हाम्रो बहिनी कुसुम हुनुहुन्छ, समात्नुहोस्। समात्नुहोस्, निम्दैन। सो यो एसी एकछिन यतापट्टि बन्द गरिदिनुहोस् एकछिनको लागि। सो दुईटा क्यान्डल भनेपछि दुईजनाको आफ्नो आफ्नो व्यक्तिगत जीवन छ। उतापट्टि पनि क्या एकछिन बाँडिदिनु 2 मिनट।
सो बहिनी कुसुमको आफ्नै व्यक्तिगत जीवन छ, भाइ केवलको आफ्नै व्यक्तिगत जीवन छ, आफ्नो आफ्नो क्यान्डल बलिरहेको छ। तर अब के गर्नेछन् भने आजदेखि उनीहरूको कुनै कुरा व्यक्तिगत हुनेछैन, तर साझा हुनेछन्। आमा साझा हुनेछ, बाबा साझा हुनेछ, फेसबुकको पासवर्डदेखि लिएर ब्याङ्कको एकाउन्टको पासवर्डसम्म साझा हुनेछ। कुनै कुरा पर्सनल हुनेछैन। जुन दिन तपाईँले मोबाइल लुकाउन थाल्नुहुन्छ त्यो दिन समस्याको सुरु हुन्छ। सो आज तपाईँहरूले दुईजनाले आफ्नो व्यक्तिगत सबै कुरालाई मारेर दुईजनाले नै भन्दै हुनुहुन्छ कि यो चाहिँ अब हाम्रो हुँदैछ र तपाईँहरूले आइकन यो ठुलो क्यान्डललाई बालिदिनुहोस्। अब यो दुईजनाले यो दुईटा क्यान्डल तपाईँहरूले दुईजनाले बालिदिनुहोस्, बाल्नुहोस् सँगै। अब दुईजनाको साझा भयो र यो बलिसकेपछि मेरो इच्छालाई मारिदिनुहोस्, अब हाम्रो इच्छालाई तपाईँले बोल्न दिनुहोस्, मारिदिनुहोस्। यो आफ्नो आफ्नो इच्छालाई मारिकन मार्नु बाबा उहाँहरू दुईजनाको इच्छा पुरा हुनेछ। हुन्छ, बस्नु। अब म यति बेला बहिनीको हातलाई भाइले समातिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। ओके, अब म तपाईँहरूको जीवनमा के कुरा बोल्न चाहन्छु। तपाईँहरूले आफ्नो वैवाहिक जीवनमा आनन्दको आशा राख्नुहुँदा एक आकांक्षासँग गरिरहेका ती शपथहरूमा साँचा हुनुहोस् भनी म तपाईँहरू दुवैलाई आज्ञा दिन्छु। म पास्टरको हैसियतले यस दिनदेखि आफ्नो विवाहमा गहन जिम्मेवारीहरू सहित तपाईँहरूले नयाँ जीवन सुरु गर्नुहोस्। ताली बजाइदिनुहोस्। अब म दुलहालाई भन्न चाहन्छु, यी दुलहीलाई सुरक्षा गर्नुहोस्। मलाई हेर्नुहोस्, तपाईँले बहिनीलाई हेर्नुहोस्, बहिनीको हातमा हेर्नुहोस्, मलाई हेर्नु अलिक डर लाग्छ। दुलहीलाई सुरक्षा गर्नु जसले आफूलाई अहिले तपाईँको हेरचाहमा सुम्पिएकी छिन् र प्रभुमा जिउने कोसिस गर्दा तपाईँको कुनै पनि शब्द वा कामले तिनको आँखी भाउलाई दुःखले नछोपोस् वा तिनका आँखाहरू आँसुले नधमिलोस्, तर ऊ प्रभुमा बढ्दै गर्दै गर्दा तिमी चाहिँ जहिले पनि साहसको कारण र एउटा आशिषको कारण अनि उत्साहको कारण बनिदिएको होस्। यसरी नै म बहिनीको निम्ति म यो शब्दहरू बोल्न चाहन्छु। तपाईँको अनुग्रहद्वारा तपाईँले जित्नु भएको हृदयलाई तपाईँको पवित्र गुणहरूद्वारा कायम राखिरहने जिम्मेवारी तपाईँले सधैँ नै आफ्नो श्रीमानप्रति वहन गरिरहनुहोस्। अनि तपाईँहरू दुवैलाई म यो कुरा भन्न चाहन्छु, तपाईँहरूका स्वरहरूले प्रेमको कोमल ध्वनिहरूलाई नगुमाउनु, न त तपाईँहरूको आँखाले कोमल ज्योतिलाई बिर्सिनु जसद्वारा तिनीहरू चम्केका छन्। अनि सबैभन्दा महान चाहिँ सबै समयहरूमा सबै थोकहरूमा जीवित परमेश्वरको उपस्थितिमा रहिरहनु, उहाँलाई नै केन्द्र बनाइरहनु, उहाँलाई साक्षी बनाइरहनु, दुई विवाहको बीचमा येशूलाई केन्द्र बनाइरहनु। म यो कुरा तपाईँहरूको जीवनमा म विवाहमा बोल्न चाहन्छु। हालेलुया। अब तपाईँहरू दुईजना घुँडा टेक्न सक्नुहुनेछ। हामी दुईजनाको लागि प्रार्थना गर्नेछौँ। है त आएर I want the vow ceremony has already almost finished. I want Mom Kyla to come and bless them. Just the marriage ceremony has been almost. I want you to pray and just bless them. हात बाँध्नुहोस् दुईजनाले, just hold it together. हात नछोडिहाल्नुहोस् न।
Hallelujah. Hallelujah. We're so thankful, Lord, for this marriage, Lord, of this couple that have given their lives to you first and foremost. They are complete in you, Father. They are complete because of Jesus and the covenant. And this complete man and this complete woman come Together as one to walk out their lives to the glory of your Son. And just as you took us apart, the church, and made us your bride, and just as you bought that white wedding gown for us, that robe of righteousness, this beautiful bride is giving herself to the bridegroom as we give ourselves to you. And this groom will be a type of you, a type of Jesus, and he will love her as Christ loves the church. And she will honor and respect him and adore him as the church does you. And I bless them in your mighty name. I bless this man. He is empowered with grace to be a godly husband, Lord. All that he needs is in you. It's not in himself, it's in you. And there is grace for him to be a godly husband, and he will be. And for our beautiful bride, Lord, we bless her, Lord. We bless her. She will be a type of the Holy Spirit in the home. He will hear her voice. She will submit to him. And she is blessed. She is blessed. She is blessed. And their marriage is blessed. And they will honor you. And they will walk out what they are supposed to do together. They are now one, and they are one to the glory of the Son. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. You are blessed in Jesus' mighty name.
Okay. अब जस तपाईँहरू दुईजना जोडीलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ र कुनै कुराले पनि अब यो जोडीलाई नछुट्याओस्। अब म मण्डलीलाई सम्बोधन गर्नेछु। भाइ केवल आजको दुल्हा अनि बहिनी कुसुम आले आजको दुलहीले पवित्र अथवा आदरणीय विवाहमा एकसाथ मन्जुर भई परमेश्वर र यस मण्डलीको सामु यही कुरामा साक्षी दिएर एक अर्कालाई प्रतिज्ञा र आफ्नो वचन दिएका छन्। हातहरू समाती प्रेम चिन्हहरू साटासाट गरिसकेका छन् र यही प्रतिबद्धतालाई घोषणा गरेका छन्। त्यसैले तिनीहरू पति र पत्नी हुनु भनी म घोषणा गर्दछु। सबैले भन्नुहोस्। अब भाइले बहिनीको घुम्टोलाई बिस्तारैसँग, जसरी इसहाकले रेबेकालाई हेरेको थियो, त्यही नजरले हेर्नुहोस्। घुम्टो बिस्तारै खोलिदिनुहोस्। अब तपाईँले घुम्टो खोलिदिनुहोस्। अब म अन्तिममा फेरि पनि यो घोषणालाई गर्न चाहन्छु। तपाईँहरू दुईजनाले हात समात्नुहोस् ल, उता मण्डलीलाई हेर्नुहोस्। म फेरि पनि एकचोटि यो घोषणा गर्न चाहन्छु। दुलहा केवल तिवारी, दुलही कुसुम आले मगरले पवित्र अथवा आदरणीय विवाहमा एकसाथ मन्जुर भई परमेश्वर र यस मण्डलीको सामु यही साक्षी दिएर एक अर्कालाई प्रतिज्ञा र आफ्नो वचन दिएका छन्। हातहरू समाती प्रेम चिन्हहरू साटासाट गरी यही प्रतिबद्धतालाई घोषणा गरेका छन्। त्यसैले तिनीहरू पति र पत्नी हुन् भनिकन आज सम्पूर्ण मण्डली र समाजको अगाडि म यो मण्डलीको पास्टरको हैसियतमा घोषणा गर्दछु। विवाह सम्पन्न भयो। केही छैन।
हालेलुया। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ र सबैले आफ्नो हात उहाँको लागि फर्काइदिनुहोस्। I want Brother Aaron to pray this final prayer of this wedding ceremony. So सबैजनाले आशिष बोलिदिनुहोस्। You want translation? Yeah, translate. Yeah. Check. Check. Hello.
Praise the Lord. What a beautiful moment
कति असल सुन्दर समय आज, अनि सुन्दर दुलही
and a beautiful bride and a good-looking guy.
अनि ह्यान्डसम दुलहा।
Amen.
Amen.
Father, we thank you for this time.
पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ समयको लागि
We thank you for the system of a marriage covenant
अनि विवाहको करारको यो सब तपाईँले दिनुभएको यो कुराको लागि हामी धन्यवाद दिँदछौँ, जुन तपाईँले स्थापित गर्नुभएको छ, जो तपाईँले खडा गर्नुभएको हो।
that you have ordained, that you have set up, and that they will be three strands coming together as one.
अनि तीन सुताले बाँधिएको सम्बन्ध हो यो, दुलही, दुलहा अनि पवित्र आत्मा।
The bride, the groom, and you, Holy Spirit. Bind them together
अनि उहाँहरूलाई एकसाथ तपाईँले गाँसी राख्नुहोस्
in the contract of this marriage.
अनि विवाहको सम्बन्धमा गाँसी राख्नु भएको होस्।
And we bless them.
अनि हामी आशिष बोल्दछौँ उहाँहरूमाथि।
Everyone put their hands towards their bride and groom, and we bless them in the name of Jesus,
अनि हाम्रो हातहरूलाई खडा गरेर Ashish बोल्नेछौँ। येशू ख्रीष्टको नाममा हामी आशिष बोल्नेछौँ,
that their lives will flourish,
ताकि उहाँहरूको जीवनहरू फल्दै फुल्दै हुनेछ,
that their children will flourish,
अनि ताकि उहाँहरूको बच्चा बच्चीहरू फल्दै फुल्दै हुनेछन्, उहाँहरूको सम्बन्ध फल्नेछ फुल्नेछ
their relationship will flourish, in the mighty name of Jesus.
येशू ख्रीष्टको महान नाउँमा।
Amen.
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 तपाईँहरू सबैजना बस्नुहोस्। यति बेला सबैजनालाई होइन, दुई तिनवटा फोटो लिनेछौँ। म पास्टर न्यामालाई यता अगाडि बोलाउन चाहन्छु। पास्टर न्यामा आइदिनुहोस्, तपाईँले फोटो लिइदिनुहोस् ल। आऊ एलिया, आइहाल न छिटो छिटो आउन, बाबाले अहिले केक दिँदैन नि, सबैले यता आउनु please.
Okay. All right, one, two.
I want you four to come. सबै आउँछ कि।
Okay, one, one more, one, two.
I want all our church team to come. आउँछ, सबै आउँछ। I know, I know, सबै आउँछ। Just patient. म त्यहाँ गइहालेँ त रिमाइन्डरको, म स्टिल I'm here. Okay, चर्चको टिमहरू आउनुहोस्।
Also, keep going backward.
टिमहरू को को अब म नाम भनिरहँदैन, टिमहरू आउनुहोस्।
होइन छिरौँ।
Our church has no committee, but we have team. Team wins, committee not. यति नै हामी खै होइन, केटाकेटी बस्दा केही हुँदैन, नो प्रब्लम, जानु।
The camera, my camera. One, two.
एक Hold on, one
Okay. One more. Oh, sorry.
बजाउनु भएन।
Another person. Okay, look here.
या
One, two.
पछि रस हुन्छ, त्यही भएर म यति बेला हाम्रो केवल भाइको आमा बुबालाई मात्रै बोलाउन चाहन्छु। अनि त्यसपछि आमा बाबा अनि परिवारलाई म बोलाउन चाहन्छु केवलको। अनि पछि चाहिँ खिच्नु है, पछि तपाईँ किनकि पछि टाइम उहाँले मलाई छुट्टै गर्नुभयो, आमा बाबालाई बोलाउँदा फोटो खिचेपछि मम्मीले र बाबाले समय पनि लिनु अरे, धेरै चाहिँ समय नलिनु। प्लिज आइदिनुहोस्।
भए तापनि यो केक काट्नुमा चाहिँ के, बर्थडेमा केक काट्छौँ हामी, विवाहमा केक काट्छौँ। अब जान्नुभएको छ भने सुन्नुहोस्, यो केक अति स्वादिष्ट छ, अति मिठो छ। त्यसरी नै तपाईँको विवाह पनि यस्तै स्वादिष्ट अनि मिठो होस्। अनि तिनवटा स्टेपले साह्रै मजाको कुरा बतायो कि तपाईँ, बहिनी कुसुम अनि भाइ केवल अनि पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। सो जसरी अब्राहमलाई परमेश्वरले करार बाँध्नुभयो र त्यो करार बाँधेपछि अब्राहमले के अरे पशु काटेर त्यो बिचबाट परमेश्वर भएर जानुभयो। आज यो केक काट्दै गर्दाखेरि यो करारमा परमेश्वर भएर जानुहुनेछ यो बिचबाट। हालेलुया। हुन्छ, तपाईँले काट्नुहुन्छ। एउटै एउटैले काट्नुहोस् त्यो समातेर। भाइले बहिनीलाई खुवाइदिनुहोस्। टिस्यु ल्याइदिइहाल्नुहोस् न, टिस्यु प्लिज। यहाँ भाइले बहिनीलाई खुवाइदिनुहोस्। त्यही अलिकति सबै नखानु त, त्यही फर्काएर भाइलाई पनि खुवाइदिनुहोस्। त्यही बहिनी। अब बहिनीलाई फेरि एकचोटि त्यही खुवाइदिनुहोस्, किनकि बहिनीले भाइको जुठो खाएन नि त। अब आउनुहोस्। Okay, done, thank you so much. हुन्छ, सक्यो। अब तपाईँले भन्दै गरेको कुराहरू केही छ छैन भने बस्नुहोस्। यति बेला म हाम्रो आजको बेहुला, दुल्हाको आमा अनि बाबालाई यस 2 मिनटको समय दिन चाहन्छु, उहाँले लिनुहुन्छ। त्यसपछि हाम्रो भाइ अनुप गीतको लागि रेडी हुनु ल। उहाँलाई हाम्रो भाइ अनुप चाहिँ उहाँको भाइ हो केवलको, र भाइले चाहिँ आज उहाँको दाजु अनि उहाँको भाउजूलाई डेडिकेट गरेर एउटा गीत गाइदिनुहुन्छ। हुन्छ, मैले अलिकति समय बिर्सेछु, कुरा हामी एकछिन सरी है त, मैले विशेष काम बिर्सेछु। सो मैले अन्तिम काम छुट्याएको छु। सो विवाहको सर्टिफिकेट छ, यो मण्डलीले दिने हो र म आज मण्डलीले यो विवाहको सर्टिफिकेट प्रेजेन्ट गर्दैछ। म यो गरेको छु, तपाईँ भाइले गएर फ्रेम लगाइदिइहाल्नु ल। सो यहाँ लेखेको छ, certificate of marriage presented to Kewal Tiwari and Kusum Ale were joined by God before their family and friends and declared themselves to be married unto one another in honorable matrimony on this 9th of day of November 2025 at New Beginning Church, Dubai. Pen छ? पेन ल्याउनुहोस् त। अनि अर्को म्यारिज कभर्नेन्ट पनि छ हामीसँग, यो पनि म पढ्नु गइरहेको छु। Ephesians chapter 5 verse 25 to 33. Marriage is God's divine idea and it is a covenant between man and woman who agree to live together as husband and wife for long as they both live. Therefore, we have chosen each other with our knowledge and understanding. हामीले हाम्रो पुरा समाज र हाम्रो बुझाइमा हामीले एकअर्कालाई चुनेको छ। Because we believe this is God's will for us, our lives. Through carefully consideration, prayer and understanding of the responsibilities of marriage, we agree that a covenant marriage is for life. We also agree that if we experience marital difficulties beyond our ability to cope, we will make every effort to preserve our marriage by seeking assistance from other gifted Christians through marriage mentoring or biblical based material counseling. With full knowledge of what this commitment means, we do declare that our marriage will be bound by the teaching of God's words, and we promise to love, honor, care for one another as husband and wife for rest of our lives. Hallelujah. Pen आयो। सो भाइको तर्फबाट एकजना साक्षी आउनुहोस् र बहिनीको तर्फबाट एकजना साक्षी आउनुहोस् र यहाँनिर भाइले साइन गरिदिनुहोस्। फोटो आजको दुल्हाले साइन गर्नेछ यो ग्रुम। ओके, बहिनी पनि आउनुहोस् आजको दुलही। ओके, आजको दुलहीको तर्फबाट को तपाईँ हुनुहुन्छ, यहाँनिर साइन गरिदिनुहोस्। यता यो चाहिँ मण्डलीसँग रहनेछ अनि तपाईँलाई एक कपी दिनेछ। अनि उहाँको तर्फबाट को हुनुहुन्छ? हाम्रो केशव हुनुहुन्छ, केशव आइदिनुहोस्।
केशव दाजुले गरिदिनुहुन्छ कि बुवाले गरिदिनुहुन्छ? हुन्छ, उहाँ कुसुम नझुक्किने, यहाँ दुईजना एउटै छन्। Both are same, I said don't deceive, okay, with your husband because he's look like same, right? See, I often time yeah, take a picture. Yeah. माथि जानुहोस्, तपाईँ होची देखिनु भयो फेरि। Okay, so we have one more signature. Okay, I'm going to sign. बाबु तपाईँ आइकन साइन गरिदिनुहोस् यहाँनिर ग्रुममा। बहिनी पनि आउनुहोस्, फेरि आउनुहोस्, दुईजना फेरि आउनु विटनेसको रूपमा। यहाँ आउनुहोस्, केशव आउनुहोस्, भाइ कहाँ हुनुहुन्छ? आउनुहोस्, तपाईँ आउनुहोस् दाजु। फेरि यहाँ पनि साइन गरिदिनुहोस्। यतापट्टि विटनेस फ्रेममा लगाइदिनु। हुन्छ, thank you so much. सबै कुरा सक्यो। यो समयमा अब चाहिँ आमालाई दिन चाहन्छु।
हुन्छ, प्रभुलाई महिमा भएको होस् र सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म धेरै लामो समय लिन्न, तर पनि अलिकति जति पनि मेरो छोराको विवाहको लागि जतिजनाले सहायता गर्नुभयो हैन, प्रार्थनामा, काममा, सहयोगमा, हरेक कुरामा धेरै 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 धन्यवाद दिन चाहन्छु। यो त्यतिकै यो सफल भएको छैन। आदरणीय पास्टर बुवा, पास्टरनी आमा लगायत सम्पूर्ण मण्डली परिवारलाई एकदमै धन्यवाद दिन्छु। र अब अरू त हामीले दिने केही पनि छैन, तर पनि एउटा मायाको सानो चिनो आदरणीय पास्टर बुवा, पास्टरनी आमा र सानो नानीलाई दिन चाहन्छौँ हामी, र अगाडि आइदिनु होला भन्न चाहन्छु। हुन्छ, धन्यवाद सबैजनालाई।
धेरै धन्यवाद तपाईँहरूलाई, तपाईँको मायाको लागि। भयो फ्रेम। अनुप भाइ आउनुहोस् र गीत फ्रेम भयो। हुन्छ, हामी विवाहको सर्टिफिकेट हामी दिन चाहन्छौँ। सो पास्टर आमा आइदिनुहोस्। हुन्छ, thank you so much. हुन्छ, तपाईँहरू बस्नुहोस्। हुन्छ, यो समय म अनुपलाई दिन चाहन्छु। Anup, the younger cousin brother of Kewal, he is going to sing a song and he is going to dedicate this song for them.
सबैजनालाई जय मसीह एन्ड कङ्ग्रेचुलेसन एभ्रिबडी। बिहे सम्पन्न भयो र अघि पास्टर बुवाले आशिषको केही भन्नुहुँदै थियो उहाँले कि बाचाको लागि आशिषको केही कुराहरू, र त्यही कुराहरू नै छ यो भजनमा पनि। यो आशिषकै भजन हो एड्रिन देवनको। सो मैले गाउने भर्स चाहिँ मेरो दाईको लागि हो, उहाँले गाउने भर्स चाहिँ हाम्रो भाउजूको लागि हो। मतलब मैले गाउने चाहिँ उहाँले उहाँलाई वचन दिएको, उहाँले गाएको चाहिँ उहाँले उहाँलाई वचन दिएको है त।
ल।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँच्नलाई। हाँसु या रुमा, म बाँचु या मरु, म तिम्रै हो, तिम्रै हो। तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफैलाई चाहिँ प्रेम दिइरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु। तपाईँहरू पनि गाउनुपर्छ, यत्तिकै बसेर चाहिँ हुँदैन ल। फेरि आशिष दिनु पर्यो नि त बेहुला बेहुलीलाई, आशिषको गीत हो। जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ। माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु असाध्यै माया। हाँसु या रुमा, म बाँचु या मरु, म तिम्रै हो, तिम्रै हो।
हुन्छ, हुन्छ, प्रभुलाई महिमा भएको होस्। मैले एल्डर अनितालाई समय दिएको थिएँ। अब हाम्रो विवाह सकिएको छ, आजको आराधना सेवा सकिएको छ। हालेलुया। सबै कुरा सकिएको छ। अब हाम्रो अगाडि खाना छ, पछाडि भोलिन्टियर भाइ बहिनीहरू खानाको सर्भको लागि बस्नुहोस् अनि पाहुनाहरू दिनुहोस्। अनि हाम्रो गेस्टहरू हुनुहुन्छ, उहाँलाई त्यहाँदेखि हामी सबैजना इन्जोय गर्नेछौँ। अनि तपाईँले गिफ्टहरू लिनुभएको छ, फोटोहरू, खिच्नुहुन्छ भने तपाईँहरू पालै पिलाइकन फोटो खिच्नुहोस् अनि कोही बहिनीहरूले केक काटेर सबैलाई केकहरू बाँडिदिनुहोस् हुन्छ। Let us all together stand on our feet and we are going to close this church service as well as the worship service. Okay, आउनुहोस्।
हालेलुया, हालेलुया। जय मसीह सम्पूर्ण मण्डली परिवार। अनि हामी आजको सेवाको अन्तिम समयमा आएका छौँ र हामीले दुलहा दुलहीलाई पनि देख्न पायौँ आज है। देख्नु चाहिँ हामी सधैँ देखेका छौँ, तर आज यो रूपमा चाहिँ उहाँहरूले आज देख्नु पाएको एकदम खुसी छौँ र हामीले अलरेडी नै आशिष बोलिसकेका छौँ उहाँहरूको जीवनमा। आउनुहोस्, शिर झुकाउनेछौँ र प्रार्थना गर्नेछौँ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिँदछौँ अनि आजको यो सुन्दर समयको निम्ति अनि यो दिनको निम्ति प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। साँच्चै नै प्रभु, तपाईँले हप्ताभरि तपाईँको सहायता अनि सुरक्षामा हामीलाई राख्नुभयो अनि आज फेरि एकसाथ यो ठाउँमा भेला भएर प्रभु तपाईँको नाउँको महिमा अनि तपाईँको नाउँको जय जयकार गर्न हामी हरेकले प्रभु एकसाथ भेला गर्नुभयो प्रभु, धन्यवाद छ। अनि सुरु अन्त्य अनि म तपाईँ परमेश्वर हुनुभयो प्रभुजी, तपाईँलाई धन्यवाद छ। आजको वर्सिप टिमको लागि प्रभु धन्यवाद छ। अनि विशेष गरेर प्रभु आजको वचनको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिँदछु। तपाईँको छोरा तपाईँको दासले प्रभु हाम्रो निम्ति बोल्नुभएको जुन वचन प्रभु हामीले सुनेका छौँ र त्यो वचन अनुसारको जीवन जिउनमा प्रभु हामी हरेकले सहायता गर्नुभएको छ प्रभु, धन्यवाद छ प्रभु। वचन सुन्ने मात्र होइन, त्यो वचन अनुसारको जीवन जिउने हामी हरेकले बनाउनु भएको होस्। अनि म प्रार्थना गर्दछु प्रभु आजको सेवालाई प्रभु हामी यहाँ राख्नेछौँ अनि प्रभु हप्ताभरिको हाम्रो हरेक सेवाहरूमा प्रभु तपाईँको उपस्थितिले हामी बोल्दछौँ। अनि प्रभु अब हामी यहाँबाट छुटेर जाँदछौँ, हाम्रो हरेक छोटो लामो यात्रामा प्रभु तपाईँको सुरक्षालाई बोल्दछौँ प्रभु, धन्यवाद छ सबै कुराहरूको लागि। सबै महिमा आदर प्रशंसा केवल प्रभु तपाईँलाई चढाउँदै माग्छौँ आशिष प्यार प्रभु तपाईँको नाम।
पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पुरा होस्। हामीलाई दिनभरिको भोजन दिनुहोस्, हाम्रो अपराधलाई क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। अन्तमा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सहभागिता आज विवाह बन्धनमा बाँधिएका भाइ केवल अनि बहिनी कुसुमको साथमा, हामीसँग भएको गेस्ट जो युएसएबाट आउनुभएको छ उहाँको साथमा, हरेकको साथमा सदा अनि सर्वदा बनिरहेको हुन्। आमेन। Bless you, Jai Masih. And one more big announcement. This coming 12 Wednesday and 14 Friday and 15 Saturday, 12 तारिक, 14 तारिक, 15 तारिक बेलुकी 7:30देखि 10 बजीसम्म यो चर्चमा सेमिनार हुँदैछ 3 दिनको। यो आउने बुधबार अनि बिहिबार चाहिँ ग्याप हुन्छ, शुक्रबार र शनिबार, बुधबार, शुक्रबार, शनिबार 3 दिन कन्फरेन्स हुँदैछ 7:30 to 10 PM। तपाईँहरू आउनु सक्नुहुन्छ र तपाईँहरू जुन जुन ठाउँबाट आउनुहुन्छ तपाईँहरूको लागि हामी अल्कुसबाट we have transportation from Al Quoz, Jebel Ali, DIP, Sonapur, Satwa and even Sharjah. So जतिजना आउनु चाहनुहुन्छ तपाईँहरू आउनुहोस्। अन that day हाम्रो पाहुनाहरू, गेस्टहरू हुन्छ, उहाँले मिनिस्ट्री गर्दै हुनुहुन्छ, पवित्र आत्माको भरपुरको सेवाकाई गर्दै हुनुहुन्छ। हिजो पनि शक्तिशाली सेवाकाई भयो। तपाईँहरू आउनुहोस्, तपाईँहरूको लागि खाना छ र पुर्याउने ल्याउने कामहरू हामी गर्नेछ र अरू साथीहरूलाई पनि तपाईँले निमन्त्रणा गरिदिनुहोस्। हुन्छ, जय मसीह, ब्लेस you all. अनि खाना खाएर जानुहोस्। हुन्छ, दुलहा दुलही यसरी बिचबाट हिँड्नुहुन्छ अरे, गीत गाउनु पर्थ्यो। अब ल हिँडेर चाहिँ कहाँ जानु होइन, एउटा गीत लगाइदिनुहोस्।
यस, अघिकै सङ नै ठिक छ।
अनि फोटोहरू के गर्छ, यसरी एक राउन्ड उता जानुहोस् अनि यता आउनुहोस्, तपाईँहरूले उयो गर्नुहोस्। ल गीत लगाइदिनुहोस् त। अघिको गीत चाहिँ यतिखेर गाउनु पर्थ्यो खास गरी है। ल एकछिन एकछिन गाउँ, गीत लगाइदिनु, अघिको गीत लगाइदिनु त, त्यो अघिकै गीत गाउनु। बहिनीले पछाडि सम्हालिदिनु त एउटा बहिनी पछाडि त्यो उयो गर्नु। तपाईँले साइड दिनुहोस् ल छेउछेउमा, एकैछिन एकैछिन नजानुहोस्। They will marching on.
एकछिन है, एकछिन एकछिन नै, एकछिन। Okay, okay,
Come, come, come in, come in front of me.
हो,
okay,
So you can take their video while
एकछिन एकछिन,
okay.
photo. One more.
अघिको ट्र्याकमै उयो प्ले गरिदिनुहोस्।
Come on, Eli.
के साह्रो हो गीत हाल्नु पनि। Come on! तिम्रै हो। यो बेहुला बेहुली यता नि हेर्नु है, के साह्रो हो, हामीलाई त माया मारे यस्तो के। ए, म चाहिँ लुकेर खिचिरहेको छु।
हुन्छ, रुबेन, रबिन, छोडिदियो, अब छोडिदियो, यता आउनु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
दुःख त लाग्यो। भिडियो चाहिँ बनाइयो तर भिडियो बजाइयो तर म्युजिकले अब यो हाल्नै दिँदैन त, तनाव त दिँदैन। म्युजिक कि काट्नु पर्छ कि के हो? कपी एडिटिङको त छुनै हुन्न।
हात मेरो समाउन, जिन्दगीमा कतै हरे भने तिम्रो मायाले उठाउन।
ए।
मेरो प्रेरणा, मेरो आशा, मेरो जिउने कारण, राख्नेछु सदा हृदयको ठाउँमा माया।
हृदयको ठाउँमा है।
यो जीवनको यात्रामा सँगसँगै हिँडौँ हामी। साथ हिँडे बाचा गरौँ हामी।
एकछिन, एकछिन, यो गीत त चारवटा गीतमा त नाच्नै पर्छ त यो त नियमै हो, चारवटा गीतमा त नाच्नै पर्छ। सागर, तिमी मेरो हातसम्म लगाइदेऊ त।
भर्खर 2 मिनट भयो।
दाइ घुँडा टेकेर हौ, घुँडा टेकेर हौ दाइ। घुँडा टेकेपछि हल्का दिनु पऱ्यो कि एक दुईवटा।
ल है, ल है।
Light please.
फ्लासले गर्दाखेरि, ब्ल्याक फ्लासले। यो। ए। ओहो। ए। ल है। फोटो खिच्ने।